अब यो वर्षा याम त सकिनै थाल्यो, वर्षाको बेलामा हिउँदको टाइममा दैव प्रकोपको घटनाहरू घट्छ, कहीँ आगो लागि घटनाहरू हुन्छ, कहीँ चाहिँ अब खेत नदी कटानको समस्याहरू, विभिन्न समस्याहरू हुँदाखेरि त्यो चाहिँ अब विभिन्न ठाउँबाट तारजाली उपलब्ध गराउने, अब आगलागीको यसमा जस्ताको पाताहरू लगायत चाहिँ हाम्रै पार्टीको तर्फबाट पनि उपलब्ध गराइयो भने त्यहाँबाट दिने जुन राहत सामग्रीहरू दैव प्रकोपको तर्फबाट दिने सामग्री लगायतको नगदको कुराहरू पनि हामीले धेरै ठाउँमा उपलब्ध गराइरहेछौँ। बुढा मान्छेलाई भेटायो भने बा हामीले त तपाईँहरूलाई भत्ता खाछौँ नि अघि 4000 हाम्रो पार्टीले दिए। अनि महिलाहरूलाई भेट्यो, बुढी महिलाहरूलाई भेटायो भने आमा तपाईँहरूलाई त हाम्रो पार्टीले भत्ता खाछ नि, खुवाछ नि अघि। अब उसको पार्टीले चाहिँ भत्ता खाएको कुरा गर्छ क्या, त्यो भत्ता उसको पार्टीले खाएको हो, त्यो राज्यको पैसा हो।
अहिले त दिएको पनि छैन दिएको छ? दिएको छैन?
त्यो राज्यको पैसा भने तपाईँ हाम्रो रगत पसिना हो।
दिएको छैन त।
तपाईँ हामीले विभिन्न क्षेत्रमा कर तिर्छौँ। अहिले वडामा जाउँ त सानो काम गर्नको लागि सिधै काम गरिदिन्छ, वडाले त्यति काम गरेछ। हामीले कति कर तिर्नुपर्छ? कर तिरे बापत जुन जम्मा भएको पैसा छ त्यो राज्य कोषमा जम्मा हुन्छ र त्यही पैसालाई चाहिँ घुमाइ फिराइ फेरि हाम्रै ठाउँमा आउने हो। तर त्यतिले पुग्छ? आज विकसित मुलुकमा हेरौँ त सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, गाँसबास, कपास यति कुरा चाहिँ ग्यारेन्टी गरेको छ। विकसित मुलुकमा बिमारी भयो पूर्ण रूपले निःशुल्क सरकारले गरिदिन्छ। रोजगार आफ्नो नागरिकको लागि उसको क्षमता अनुसारको रोजगार। अब अनि त्यसपछि शिक्षा त्यस्तै छ, अब कति पढ्न सक्छ उसको क्षमताले सरकारले पढाइन्छ।
रोजगार नपाउनेलाई फेरि भत्ता दिन्छ नि।
तर हाम्रो गाउँमा शिक्षा समान छ। माओवादी एकताका बुर्जुवा शिक्षा भने हामी सबैले सुन्यौँ त बुर्जुवा शिक्षा भनेर। अनि अब अहिले शिक्षा दुई किसिमको छ, धनीको छोराछोरीले पढ्ने छुट्टै किसिमको शिक्षा छ, गरिबको छोराछोरीले पढ्ने छुट्टै किसिमको शिक्षा छ। अब गरिबको छोराछोरीले एउटा साधारण गाउँमा एउटा साधारण सरकारी स्कुलमा पढे होला, उसको पढाइको स्तर फरक छ। धनीको छोराछोरी ठुल्ठुला बोर्डिङ स्कुलमा पढेको छ, राम्रो राम्रो बोर्डिङ स्कुलमा पढेको छ, उसको शिक्षा अलग अवस्था छ। अनि भन्दा हामी चाहिँ कम्युनिस्ट, हामी त हाम्रो पार्टीले सरकार गठन गऱ्यो भने त हामी सबैलाई बराबरी गर्छौँ, सबै बराबर एक छत त, जात पनि दुई जात मात्रै, महिला र पुरुष, जातै हुँदैन भने होइन, हामीले सुने होइन, यी कतिचोटि भाषण गरे होइन आएर, तर त्यो भए त। माओवादीले आज देशमा कतिचोटि शासन गर्यो, प्रचण्ड देशमा कतिचोटि प्रधानमन्त्री भयो, उसको पार्टी कतिचोटि सरकारमा पुग्यो। एमालेको केपी ओली, माधव नेपाल, झलनाथ खनाल कतिचोटि देशको प्रधानमन्त्री भयो, एमाले कतिचोटि सरकारमा पुग्यो, काङ्ग्रेस कतिचोटि सरकारमा पुग्यो। अनि जनताको अवस्था चाहिँ के छ त? गाउँमा बसेका जनता हिजो पनि त्यही घाँस काटेर डोको नाम्लो बोकेरै हिँडेको थियो होला, हलो जोतेरै हिँडेको थियो होला, आज पनि त्यही अवस्थामा छ। अनि तपाईँ हामीले भोट हालेको नेता चाहिँ कहाँ पुगिसक्यो? हिजो चप्पल लगाएर हिँडेका नेता आज सुटबुट लगाएर, राम्रो जुत्ता लगाएर, राम्रो गाडी, त्यो थोरै पैसा पनि पर्ने होइन, प्राडो पजेरो चढेर 2 करोड 3 करोडको गाडी चढेर हिँड्ने हैसियत कसले बनाइदियो? यही जनताले बनाइदियो होइन। अब देश चाहिँ रहने नरहने अवस्थामा पुगिसक्यो। यही अवस्था हो भने हाम्रो देशै नरहने हो कि जस्तो अवस्थामा पुगिसक्यो। पाल्नु होला, कसैले खसी बाख्रा पाल्नु होला, कसैले भैँसी पाल्नु होला, कसैले गाई पाल्नु होला, दुध बिक्री हुन्छ कि हुँदैन, त्यसको मूल्य छ कि छैन, तरकारी लगाए त्यो बिक्री हुन्छ कि हुँदैन, त्यसको मूल्य छ कि छैन, घाटा छ कि छैन भनेर सोध्यो भने के भन्ला त्यो? त्यो भुटानको नागरिकले जस्तो भन्ला। अनि तपाईँलाई नेपालको कुन ठाउँ थाहा छ भन्दा मलाई हामीलाई पशुपतिनाथ थाहा छ भन्छ। अनि पशुपतिनाथ दर्शन गर्न जाने एकचोटि इच्छा छ भन्छ। ल हेर्नु, पशुपतिनाथको नाम चाहिँ सुनेर छ, हेर्न जाने इच्छा पनि छ भन्छ, आचै रहन्छ उनीहरूको। मैले एकदम अहिले पनि युट्युब च्यानल यहाँहरूले सर्च गरेर भाग्य न्यौपानेको हेर्नुहोस्, मैले कुनै ढाँट कुरा फटा कुरा बोलेको होइन,
होइन हो, होइन हो,
हो हो
त्यसो भन्छ क्या।
मैले तपाईँले भने मैले हेरेको सबै।
हो
अनि म त चकित भएर
हो,
हेर्दाखेरि सेम यस्तै यस्तै जङ्गल काँडा काँडा, यस्तै खेतको गरान कहीँसम्म रहँदो रहेछ, यस्तै गरा जम्मै।
यस्तै छ भुटान,
अब त्यहाँको जनता त्यसो छन्, त्यति सुखी सम्पन्न भएर बसेको छ। तर हामी यो अवस्था किन यो भयो भन्दा राज्यले हामीलाई केही गर्ने, खालि भाषणै मात्रै गर्ने। अनि हामीले चाहिँ काङ्ग्रेसलाई भोट दियो केही हुन्छ कि, एमालेलाई दियो केही हुन्छ कि, माओवादीलाई दियो केही हुन्छ कि भनेर भोट चाहिँ दिएको दिएकै, तर उनीहरूबाट केही पनि भएन।
सस्तो छ नि फेरि भुटान।
त्यस कारणले गर्दा हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एउटा विकल्पको रूपमा, फेरि यो पार्टी पनि कति त्यस्तै त होइन भन्ने कुरा पनि हुनसक्छ, तर यो पार्टीमा लागेका नेताहरूको क्रियाकलाप यहाँहरूले हेर्नुहोस्। यो पार्टीमा नि त हिजो प्रधानमन्त्री भएको, मन्त्री भएको धेरै नेताहरू हुनुहुन्छ नि, कहिले विभिन्न काण्ड भयो। अब नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा बेचै बेचेन। त्यो काण्डमा परेका नेताहरू आज को त?
उही परराष्ट्र मन्त्री।
आर्जु राणा, उही परराष्ट्र मन्त्री छ, भावी प्रधानमन्त्री भन्छ, महिला प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको भावी अध्यक्ष सभापतिको दावेदार भएर बसेको छ। त्यस्तो मान्छेको हातमा देश पुग्यो झन् के होला? हिजो एमालेको टोबा रायमाझी के थियो? मन्त्री भए मान्छे होइन, पार्टीको उपमहासचिव भए मान्छे होइन, आज पनि ऊ जेलमा छ। कृष्णबहादुर महरा माओवादीको होइन, उसको छोरालाई सुनकाण्ड लागि लागेन। अलिकति गम्भीर भएर छातीमा हात राखेर हामीले सोचौँ त, काङ्ग्रेसको त कुरै नगरौँ, अनगिन्ती कैयौँ नेताहरू जेलमा बसे। अहिले जेलबाट बाहिर आएपछि खुम्बार खड्का त बित्नुभयो है, हजारौँको सङ्ख्यामा जय जयकार मनाए काङ्ग्रेस कार्यकर्ताहरूले। जो भ्रष्टाचारी भनेर अदालतले जेल सजाय तोक्यो, जेल भुक्तान गरेर बाहिर आइसकेपछि आफ्नै कार्यकर्ताहरू चाहिँ जय जयकार मनाउन जान्छ। यस्तो देशको पार्टीको कार्यकर्ता छ। अनि कहीँ विकास हुन्छ, नराम्रो काम गरेछ भने आफ्नै नेतालाई दण्डित गर्न सक्नु पर्यो, तब सुध्रिन्छ। भनेपछि अब अहिले हाम्रो पार्टीले चाहिँ जुन बेला शासनको सत्ता आफ्नो हातमा लियो, अर्थात् बेला बेला मन्त्री भयो होला, राप्रपाको नेतालाई पनि हेरौँ न त, भ्रष्टाचारको अभियोग लागेर जेल बसे कि, अर्थात् भ्रष्टाचारको अभियोग मात्रै लाग्यो कि, अर्थात् यो पार्टीले जुन जति समय अस्ति भर्खरै केही समय हाम्रै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन दाई उपप्रधान तथा ऊर्जा मन्त्री हुनुभयो नि, त्यही बेला 150 मेगावाटको विद्युत सम्झौता भयो। अहिले पनि जुन त्यो व्यवसाय लागेका व्यक्तिहरूले त भनिरहेछ नि त, कैयौँ वर्षदेखि त्यो फाइलै नहेरेको अरे मन्त्रीहरूले, किन त्यो फाइल हेर्न साथै पैसा लाग्थ्यो, फाइलै नहेरेर थन्किएर राखेको फाइललाई उहाँ उप प्रधानमन्त्री हुन साथै त्यो फाइल तानेर विद्युत सम्झौता गरिदियो नि त। त्यसबाट आज 150 मेगावाटको विद्युत नेपालमा उत्पादन हुँदैछ। चाहेको भए उहाँले पनि अरबौँ एकैचोटि कमाउन सक्थ्यो नि, करोडको त कुरै छोडिदियो भने त्यस्ता धेरै हाम्रा नेताहरूले गर्नुभएको छ। र अहिले हाम्रो पार्टीले विशेष गरेर जुन एजेन्डा उठाएको छ, अब यो देश नेपाल निर्माण गरिदिएको राजाले हो, बडमारा धीराज पृथ्वीनारायण शाहले अहिले पनि डाक्टर साहबले पनि भन्नुभयो, हातमा खुँडा र खुकुरी बोकेर राज्यीकरण गर्दै होइन, 240 वर्ष नेपालमा राजाहरूले राज्य गर्यो। यो देश नेपाल बनाइदिए कसले? राजाले होइन। त्यही देशको नागरिक नेपाली छौँ हामी, हामीलाई नेपाली बनाइदिएको राजाले होइन, देश राजाले बनाइदियो, हामीलाई नेपाली राजाले बनाइदियो। अनि आज यही देशको प्रधानमन्त्री ओली हुनुहुन्छ, देश नेपाल थियो र पो ओली प्रधानमन्त्री हुन पायो। हिजो जुन बेला अङ्ग्रेजहरूले देशमा हमला गर्दै संसारभरि कहीँ नहारेको ब्रिटिस सेनालाई यही सिन्धुलीगढीमा हराएर पठाइदिए होइन, वीरताको इतिहास बोकेको जिल्ला सिन्धुली पनि त हो नि। अनि त्यसरी देश बचायो, देश बनायो, हामी नेपाली हामीलाई बनाइदियो। अनि आज हाम्रा युवाहरू विदेश जानुहुन्छ रोजगारको लागि, कोही खाडी जालान्, कोही अब धनीमानीको छोराछोरी अस्ट्रेलिया अमेरिका जालान्, पढेका लेखेकाहरू उनीहरू विदेश जाने बेलामा चाहिँ पछाडि नेपाली झन्डा काँधमा हालेर मलाई अचम्म लाग्छ। अब झन्डा नेपाली झन्डा ओढेर बोकेर जान्छ, राष्ट्रियता भने त्यस्तो छ। त्यो बनाइदिए त राजाले हो नि त। अनि त्यही राजालाई हटाएर देशलाई गणतन्त्र भनेर घोषणा गर्यो। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव भयो, दोस्रो विद्या भण्डारी भयो, अहिले तेस्रो
रामचन्द्र।
रामचन्द्र पौडेल हुनुहुन्छ।
रामचन्द्र
रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुँदाखेरि त्यो सुहाउँदा पनि नसुहाउने क्या, सेनाले सलामी दिनलाई तयारी छ, उसले हिँड्न पनि जान्दैन। देशको यस्तो बेइज्जत छ, देशकै बेइज्जत भइरहेछ, सुहाउँदै सुहाएको छैन।
अपराधीलाई छुटाउँछ।
अब राष्ट्रपति हुनुभएको छैन, अपराधीहरू भट्टाभट्टी, अहिले काकाले पनि कुरा उठाउनु भयो, अपराधीहरू छोड्छ, त्यो त्यतिकै छोड्दैछ।
त्यस्ता कुरा हामी जान्दैनौँ।
त्यो पैसाको त्यहाँ डिलिङ भएको छ, अनि उसले सजाय मिना गरेर छोडिदिएको छ। यस्तो अवस्था देशमा छ। त्यस कारणले गर्दा हाम्रो पार्टीले चाहिँ यो देश बनाएको राजाले, हामीलाई नेपाली बनाएको राजाले, त्यस कारणले राजा चाहिँ अभिभावकको रूपमा, राष्ट्र प्रमुखको रूपमा हुनुपर्छ। अभिभावकीय भूमिका राजाले निर्वाह गर्नुपर्छ। देशको शासन चाहिँ
ना
कार्यकारी प्रधानमन्त्रीले गर्ने भनेर त्यो घोषणा गरेको छ। वास्तवमा अहिले त्यो कुरा चाहिँ यो राप्रपाले उठाएको कुरा ठिक रहेछ है भनेर आम बुद्धिजीवीले भन्न थालेछ। अहिले हेर्नु त बुद्धिजीवी सर्कलमा भने अर्को कुरा अब यो सङ्घीयता बोझ भयो।
बोलाउँदैछ त, दिवारी बोलाउँदैछ,
तपाईँहरूले खाइ नखाई, तपाईँ हामीले खाइ नखाई कर तिर्छौँ।
माथि बोलाएको, यताबाट गएको त हो।
अनि त्यो कर चाहिँ जुन सङ्घीय राज्य अहिले छ, देशलाई चाहिँ सात सङ्घीय प्रदेशमा विभाजन गरेको छ, सङ्घीयतै पछि सङ्घीय प्रमुख, अनि त्यसपछि आएर मुख्यमन्त्री, मन्त्री, अनि उसको आसेपासे।
त्यही तपाईँ छिमेकी गङ्गा श्रेष्ठलाई
अब आखिर काम चाहिँ के त भन्नु न? त्यही चाहिँ पैसा स्थानीय तहमा राख्दै स्थानीय बलियो एउटा स्थानीय सरकार गठन गरिदिनु भने त्यो प्रदेशको मन्त्री पाल्नै पर्थेन, त्यहाँको मुख्यमन्त्री, मन्त्री, त्यहाँको कर्मचारी त पाल्नु पर्दैन थियो नि त। अनि अब अहिले अनावश्यक खर्च हामीले तिरेको करले यो संहिता धान्नु परेको छ। अनि अहिले देशलाई ऋणै ऋणमा डुबाएको छ भने अब अर्को कुरा, यो चाहिँ हाम्रो पार्टीले संहिता खारेज गर्नुपर्छ। संहिता हामीले थेक्न सक्, यति सानो मुलुकमा यति 7वटा प्रदेश गठन गरे, यति धेरै प्रदेश गठन गरे हामी यो थेक्न सक्दैनौँ। त्यसले गर्दा यो संहिता खारेज गर्नुपर्छ। त्यो संहिता सञ्चालन गर्नको लागि लागेको खर्च बरु राम्रो राम्रो हस्पिटल बनाइदिउँ न, त्यहाँ गरिबले उपचार पाउँछ नि त, त्यो पैसा त्यता खर्च गरिदिने हो नि। त्यसले त्यो सङ्घीय प्रदेशमा आएका मुख्यमन्त्री, मन्त्री लगायतको कर्मचारीलाई दिने तलब सेवा सुविधाले कति विकास हुन्छ, त्यता खर्च गरौँ न भन्ने चाहिँ हाम्रो पार्टीको माग हो। त्यसले गर्दा यो संहिता खारेज हुनैपर्छ भनेर हाम्रो पार्टीले आवाज उठाएको छ। अहिले जनताले भन्न थाल्यो यो संहिता आवश्यक छैन, यो खारेज हुनुपर्छ। यो त राप्रपाको एजेन्डा। अर्को कुरा धर्म कुरा। यहाँ धर्म विभिन्न धर्म मान्ने मान्छे नेपालमा हुनुहुन्छ। कोही मुस्लिम हुनुहुन्छ, कोही क्रिस्चियन हुनुहुन्छ, कोही बुद्धिस्ट हुनुहुन्छ, कोही हिन्दू धर्म मान्ने हुनुहुन्छ। सबै धर्मको संरक्षण राज्यले गर्नुपर्छ। चाहे मुस्लिम धर्म मान्ने होस्, चाहे क्रिस्चियन धर्म मान्ने होस्, चाहे बुद्धिस्ट, चाहे हिन्दू, जे हामी छौँ त्यो राज्यको कर्तव्य धर्मको संरक्षण गर्ने भने। एउटा धर्मले अर्को धर्ममाथि लाग्नेलाई अपहेलना गर्ने, नराम्रो बोली वचन गर्ने त्यस्तो व्यवहार गर्नु हुँदैन। त्यो दायित्व, त्यो जिम्मेवारी नै सरकारको हो। सबै धर्मलाई संरक्षण गर्दै नेपाल चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। यसो भनिरहँदाखेरि कति ठाउँमा चाहिँ गएर काङ्ग्रेस एमाले माओवादीले के भ्रम फिजाउँछ नि, ल राप्रपाले त भोलि सरकार ल्याए, राप्रपा सरकार बन्यो नि त यहाँ क्रिस्चियन भन्ने नै हुँदैन, यहाँ मुस्लिम भन्ने नै हुँदैन, सबैलाई माफ छ भनेर त्यो भ्रम फिजाए। त्यो होइन। धर्म मान्ने अधिकार हाम्रो, तर मात्रै के भने हाम्रो पार्टीले जबरजस्ती धर्म परिवर्तन चाहिँ गर्न पाइँदैन। धर्म जबरजस्ती कसैले कसैको धर्ममाथि नराम्रो व्यवहार पनि गर्नु भएन। धार्मिक अब अहिले द्वन्द्व भन्छ नि, त्यो गर्नु पनि भएन। सबै धर्मलाई समान रूपले हेर्ने, राज्यले संरक्षण गर्ने, तर नेपाल चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्दा किन यो भनिरहेछ भन्दा आज संसारमा कैयन मुलुकहरू क्रिस्चियन मुलुक छन्, कैयन मुलुकहरू चाहिँ मुस्लिम मुलुकहरू छन्। नेपाल भनेको संसारमा एउटै मात्रै देश हो हिन्दू राष्ट्र। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्यो भने संसारभरिको हिन्दूहरू भोलि नेपालको पशुपतिनाथ दर्शन गर्न आयो भने, यो देश हेर्न आयो भने भोलि देशको विकासलाई पनि उनीहरू आउँदाखेरि त नेपाल आउँदाखेरि यहाँ ठाउँ ठाउँमा जान्छन्, घुम्छन्, खर्च गर्छन्, यहाँको होटल चल्ला, रेस्टुरेन्ट चल्ला, यहाँको यातायात व्यवसायीहरूको व्यवसाय चल्ला, विभिन्न चल्छ नि।
चन्द्र पानी लिएर आउन।
त्यो पैसा नेपालमा भित्रिन्छ। त्यसले पनि एउटा देशलाई विकास गर्न पनि सजिलो हुन्छ र संसारलाई एउटा चिनाउने माध्यम पनि हो, राष्ट्रको पहिचान हो भनेर त्यो प्रस्ताव गरेको हो।
त्यो तयारी गरेर भेट्छ, त्यतै ल्याउनु पर्छ।
अनि अब त्यो चाहिँ अलिकति भ्रम, राप्रपाप्रति भ्रम फिजाइरहेछ, त्यो होइन, त्यो भ्रममा हामी पर्नु हुँदैन।
पानी बोतलमा चाहिँ पानी भर्नु नि।
किनकि नेपालका हिन्दू, नेपालका बुद्धिस्ट, नेपालका क्रिस्चियन, नेपालको मुस्लिम जो भए पनि नेपाली हुन् र विशेष गरेर क्रिस्चियनमा लाग्नु भएको त धेरै हिजो हिन्दू धर्ममै लाग्नु भएको व्यक्तिहरू अहिले क्रिस्चियन हुनुभएको छ। झन् अब आफ्नै दाजुभाइ भाइछोराहरू नै छन्। अब अपहेलना गर्ने कुरो पनि हुँदैन, गर्ने हुँदैन, त्यो राज्य कर्तव्य हो, हाम्रो पार्टीले त्यही भन्छ।
अनि यो कारणले गर्दा हाम्रो पार्टीको एजेन्डा स्पष्ट छ, तर यो एजेन्डा अहिले अरू पार्टीमा छैन। यो कुरा चाहिँ अहिले अरू पार्टीभित्र पनि बहस छ। सायद केही दिन अगाडि यहाँहरूले वामदेव गौतमले बोलेको कुरा अहिले पनि युट्युब सर्च गरेर सुन्नुहोला। नेपालमा जुन राजा महेन्द्रले विकास गरे नि, वास्तवमा नेता भनेको राजा महेन्द्र हो। नेपालमा राजा यदि आजसम्म थियो भने देशको विकास भइसक्थ्यो। पूर्व पश्चिम राजमार्ग राजाले खोलिदिया हो, कोदारी राजमार्ग राजाले खोलिदिया हो, जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा कारखाना, हरिसिद्धि इँटा टाइल ब्लक कारखाना, चिनी कारखाना, विराटनगरको जुट मिल लगायतको धेरै, अब बुटोलको धावा कारखाना, कृषि औजार कारखाना, धेरै लगभग 46वटा जति उद्योग राजाले खोलिदियो। त्यसलाई औद्योगिकरण गरेर यहाँका युवालाई यिनै रोजगार दिनुपर्छ भनेर त्यो बेलामा राजा महेन्द्रले त्यो अवधारणा ल्याएको हो नि त। गाउँ फर्क अभियान अहिले पनि कुरा उठेको थियो, राजा महेन्द्रले ल्याएको अभियान हो। तर अहिले गाउँ फर्क होइन, विदेशतिर जाऊ भन्ने अभियान चाहिँ अहिलेको सरकारले, अहिलेको नेताले ल्याए। त्यस कारणले गर्दाखेरि अहिले देशको अवस्था यस्तो छ। अब छोराछोरी विदेश गएको छ भने खुसी हुनुपर्ने अवस्था पनि मैले चाहिँ त्यति धेरै देखिनँ। यहाँ बाबुआमा सिकिस्तै बिमारी छ, छोरा आउने हो कि छोरी आउने हो कि टुङ्गो छैन। मर्दाखेरि बाबुआमा मरिसक्यो। अब पहिला पहिला चाहिँ छोराछोरीले लास कुर्नु पर्थ्यो, अहिले चाहिँ लासले छोराछोरी कुर्नुपर्ने अवस्था। अस्ति भर्खरै लच्छु देवकोटा हामी धेरै चिने हो नि त, जुङ्गेको छोरा बित्यो। बितेको 2-3 दिनपछि छोरी त आइपुग्यो अस्ट्रेलियाबाट, छोरा आउँदै आएन। काँचकिरा गर्नसम्म छोरा आइपुगेन। अवस्था त देखियो नि त। अब पैसा कमाए कमाए अवस्था यति गम्भीर, यति जटिल बन्यो देशको। त्यस कारणले गर्दा युवालाई देशमै अटाउने, देशमै रोजगार पाउने अवसर सिर्जना गर्ने त्यो अवस्था सिर्जना गर्नुपर्छ भनेर हाम्रो पार्टीले अहिले आवाज उठाएको छ। त्यस कारणले गर्दा हिजो राजाको पालामा जे जति कामहरू भएको थियो अहिले त केही पनि भएन भनेर त्यही एमालेको नेता, उहाँ गृहमन्त्री पनि भएन, 54 सालको गृहमन्त्री होइन, अब उसले बोलिरहेको छ।
हो त, त्यसले गर्दा हामीले बधाई पाइयो।
यो हामीले बोलेको कुरा होइन कि एमालेको नेता वामदेव गौतमले बोलिरहेछ अहिले नेपालमा राजै चाहिँदो रहेछ भनेर। अब काङ्ग्रेसभित्रै त्यस्तै धर्मको बहस चलेको छ, त्यहीभित्र राजावादी छ। यही सिन्धुलीबाट एक नम्बर क्षेत्रबाट निर्वाचित भएर जानुभयो नेपाली काङ्ग्रेस विपिन कोइराला स्वास्थ्य मन्त्री पनि भएन, उहाँको अहिले कुरा सुनाउ त, नेपालमा राजा हुनैपर्छ भन्छ। जसले चाहिँ जीवन बिताए काङ्ग्रेसमा लागेर, अनि यहाँका साधारण काङ्ग्रेसका कार्यकर्ता जो भोट मात्रै हाल्छ, शुभचिन्तक भन्नु भोटर चाहिँ होइन, राजा केलाई चाहियो र भनेको छ, धर्म केलाई चाहियो र भनेको छ।
ए चेप्यो नि त अहिले। अहिले चेपेर आयो नि त।
धर्मले नै हामीलाई अनुशासनमा ल्याउने हो नि त। अब त्यो चाहिँ अहिलेका तल बस्ने त्यो साधारण भोटरले त्यो भन्दा चाहिँ दुःख लाग्छ कि। त्यस कारणले गर्दा यो हाम्रो पार्टीले जुन लिएको नीति विचार र सिद्धान्त अहिले जनताले वास्तव यो ठिक रहेछ, राप्रपाले उठाएको नीति सिद्धान्त विचार ठिक रहेछ भनेर अहिले राप्रपाप्रतिको आकर्षण र पार्टी प्रवेश त्यो कारणले भएको हो। अहिले धेरै व्यक्तिहरू, अहिले धेरै चाहिँ बुद्धिजीवी व्यक्तिहरू राप्रपा लागिरहेछ, किनकि अब विकल्पै छैन, यो देशको विकल्पै छैन। जुन राप्रपाले उठाएको एजेन्डा छ, यो एजेन्डाको कुनै विकल्प छैन। हिजो अब माओवादीले उठाएको विचार नीति सिद्धान्त, एमाले उठाएको बहुदलीय जनवादको नीति सिद्धान्त विचार, काङ्ग्रेसले उठाएको समाजवादी नीति सिद्धान्त विचार जनताले परीक्षण गरिसक्यो, यो फेल भयो अब। त्यस कारणले गर्दा अब राप्रपाले लिएको नीति सिद्धान्त विचारले मात्रै यो देश चल्छ, यो देशको विकास हुन्छ, युवाले रोजगार पाउँछ।
कहाँनिरको यो पत्रकार
अब गाउँमा हामी चुप लाएर बसेर हुँदैन, गाउँमा जाने, राप्रपाको नीति सिद्धान्त विचारको बारेमा छलफल बहस चलाउने अनि पार्टी सदस्यता विस्तार। अब सक्रिय सदस्य भन्छ, अहिले हाम्रो पार्टीले यो आगामी 2082 को वैशाख मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गरिसक्नुपर्छ भन्छ।
तपाईँ सक्रिय सदस्य बन्नु।
अनि त्योभन्दा अगाडि टोल कमिटी, वडा कमिटी, पालिका कमिटी, क्षेत्र प्रदेश कमिटी, क्षेत्रीय कमिटी गठन गरिसकेपछि, अधिवेशन गरिसकेपछि अनि बल्ल जिल्ला अधिवेशन कुरा आउँछ, त्यसपछि महाधिवेशन हुन्छ।
ल्याएको छ, सदस्य कार्ड ल्याएको छ,
त्यसको लागि पहिलो चरणमा गर्ने काम भनेको सदस्यता विस्तार। अब सक्नेहरूलाई सक्रिय सदस्य, अब टोल कमिटीमा बस्नेलाई पनि पदाधिकारी सदस्यहरूलाई सक्रिय सदस्य बनाउनै पर्छ भन्छ पार्टीले, सक्रिय सदस्य बनाउनै पर्छ। अनि बाँकीलाई चाहिँ सदस्यता वितरण गर्ने सक्छ, सक्नुहुन्छ सक्रिय सदस्य बनाउनु, सक्नुहुन्न भने 10 रुपियाँको त्यो चाहिँ पैसा लिएरै बनाउनुपर्छ। त्यत्तिकै त्यो पैसा नलिई बनाउँदा चाहिँ त्यसको महत्त्व पनि नहुने। त्यस कारणले गर्दा त्यो 10 रुपियाँको सदस्य रसिद कटाउने। अनि सक्नेलाई चाहिँ 1 वर्ष बन्ने हो भने 160 रुपियाँ, 4 वर्ष बन्ने हो भने 510 रुपियाँ पैसा लिने र त्यो बनाउने। अनि त्यसपछि त्योभन्दा पछि हामी यो अधिवेशनको लागि तयारी गर्छौँ। अनि अब यो हाम्रो प्रारम्भिक चरणको यो काम हुन्छ। अनि त्योभन्दा पछि अस्ति हामीले पार्टीले जुन अहिले पनि मैले भने भदौको 5 गतेको दिन जुन निर्णय गरिएको छ, पहिलो अभियान कनपा 5बाट सुरुवात गर्ने, यसको टोलबाट बस्ती बस्तीबाट सुरुवात गर्ने भन्ने निर्णय भएअनुसार अब आज हामी बैठक रूपमा यहाँ उपस्थिति भयौँ। अब यो बैठकले चाहिँ अर्को कार्यक्रम यो असोज महिनाको कति गते कुन दिन कहाँनिर राख्ने, अब त्यो निर्णय गरौँ। त्यो दिन चाहिँ यत्तिकै मात्रै हामी जम्मा भएर हुँदैन, सबैतिर बोलाउनु पर्यो। विशेष गरेर 5 नम्बर वडामा रहनुभएको हाम्रो पदाधिकारी सदस्य जिम्मेवार जो जो हुनुहुन्छ टोलकोदेखि लिएर टोल कमिटीदेखि सबै सक्रिय भएर लाग्नु पर्यो। अनि त्यसमा चाहिँ अब आजै निर्णय गरौँ, त्यो भएपछि आजैबाट यो दिन हुने रहेछ भने थाहा पनि हुन्छ, खबर त्यही तरिकाले गरौँला। अहिले त सामाजिक सञ्जाल छ, फेसबुकबाट हालौँ, यो दिन यो ठाउँ कार्यक्रम हुँदैछ भने त्यो दिन अनिवार्य उपस्थित गराउने।
हेर्नु, 2070 सालमा दुई तिहाईको काङ्ग्रेस सरकार थियो, दुई तिहाई होइन, दुई तिहाई भने के संविधानै बदल्छ, दुई तिहाईको काङ्ग्रेस सरकार थियो। त्यो हटाउनलाई कम साहस चाहिन्छ? महेन्द्रको राजाको ज्यानकै खतरा थियो होइन, त्यसमाथि इन्डियाले विरोध गर्थ्यो। त्यस्तो बेलामा साहसी राजाले चाहिँ पञ्चायत व्यवस्था ल्याएर हामी देशको उद्धार गर्नुभयो। त्यहाँ राजाले धेरै गुण लाउनु भएको छ। र अब चाइनाले के भन्छ भने तिमीहरू कम्युनिस्ट ल्याउने होइन, राज संस्था ल्याउनु पर्छ। नेपालको भूपरिवेष्टित देश अनुसार हामी कम्युनिस्ट भयो भने तिमीहरूलाई कम्युनिस्ट ल्याए भन्दैनौँ हामीहरू, तिमीहरू राजालाई नै मान, किनभने तिम्रो अवस्था त्यस्तै छ। हामी यता चिन छौँ, उता इन्डिया छ, तिमीहरूले इन्डियालाई पनि चिढ्याउनु हुँदैन, गर्नुपर्छ भनेर त्यही अनुसार महेन्द्रले चाहिँ दुइटै सबै राष्ट्रहरूलाई चाहिँ खुसी पारेर हेर्नुहोस् त, यति देशलाई लुट्ता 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 यति कङ्गाल बनाए, यहाँ केही रोजगारी छैन। हेर्नुहोस् त, पहिले त्यत्र कारखाना सबै बेचेर खाए। हेर्नु त, यी जनकपुरमा सबैले थाहा होला नि, कत्रो चुरोट कारखाना थियो हेर्नु त
रुसले बनाइदियो।
होइन। राजाले मतलब सबै देश विदेशका मान्छेहरूसित उ गरेर अनुदानमा होइन त्यत्रो चुरोट कारखाना थियो। सिन्धुलीका मान्छे पनि स्वयं मान्छेहरू त्यहाँ जागिरे थिए। तपाईँले बुझ्नुहोस् त, भनेपछि सहर सहरमा औद्योगिक क्षेत्रहरू खोलेका थिए, बाहिर जानु पर्दैन थियो।
प्रमुख एउटा हाम्रो पार्टीको सदस्यता विस्तार गर्ने
अङ्ग्रेज फौजहरू त्यत्रो तोप गोलाहरू लिएर आएका, हाम्रोसित खुकुरी र भरुवा बन्दुक बाहेक केही पनि थिएन नि। त्यत्रो सेना आएको अमेरिकन फौजलाई चाहिँ हाम्रा यहीँका स्थानीय हतियारहरू, खुकुरीहरू, भालाहरू ढुङ्गा मुढा गरेर चाहिँ ती बैरीहरूलाई भगाएको हाम्रो इतिहास यहीँ छ नि। त्यो इतिहास कहाँ गयो हाम्रो? त्यो इतिहास हामीले अब बुझ्ने मान्छेले चाहिँ भन्नु पर्यो, युवाहरूलाई जगाउनु पर्यो हामीले। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो, सबभन्दा भिन्न पार्टी हो। अहिले अरू सबै पार्टीहरू यही व्यवस्थालाई मलजल गर्ने भनेर अब हिँडेका छन्। त्यो हाम्रो राप्रपा यस्तो पार्टी हो जसको नेतृत्व राजेन्द्र लिङ्गदेनले
वडा नम्बर 5
गरेको छ, जनजातिको होइन। उसले राजा ल्याउनुपर्छ भनेको छ, राज संस्था, राजा भनेर त्यो राजा मोज मस्ती गर्ने खालको राजा होइन कि एउटा राज संस्था, अलिअलि भत्ता दिएर त्यसलाई राख्ने, ठुल्ठुलो भत्ता दिने होइन, होइन।
टोल इकाइ समितिको सक्रियतामा
किनभने उसलाई खान पुग्ने अलिअलि, अब राजाको त सम्पत्ति छँदैछ नि, किन अझ केही पनि नदिने राजा होइन, ऊ पनि त दुःख पाओस् न होइन। पृथ्वीनारायण शाहले कसरी गाउँ गाउँमा हिँडेर लड्नु हो, जसको घरमा हुन्छ पसेर खानुहुन्थ्यो कि होइन। त्यस्तो राजा हामीलाई चाहिएको छ, त्यो राजा हामी ल्याउँछौँ त्यस्तो। र अहिले राजेन्द्र लिङ्गदेनले जुन जनजातिले अहिले नेतृत्व गर्नुभएको छ, उहाँ एकदम निष्कलङ्क हुनुहुन्छ। उहाँ अस्ति मसित भेट भएको थियो। अब म त हेर्नुहोस्, म अब 77 जिल्लामा अब हिँड्छु, तपाईँहरूलाई चाहियो भने बोलाउनु सिन्धुलीमा, म अब यसैमा मेरो जीवन लगाउँछु भनेर उहाँ हिँड्नु भएको छ होइन। त्यस्तो ऊ हामीले चाहिएको छ, हामीले अध्यक्ष त्यस्तो पाएका छौँ निष्कलङ्क होइन। त्यस कारणले हामीले अब राप्रपालाई अघि बढाउनलाई यति मान्छेले पनि 10जना मान्छेलाई यो कुरा भन्यो भनेदेखि होइन धेरै ठुलो कुरो हुन्छ होइन। हामी कतिजना छौँ, 20-22जना छौँ।
एकजनाले 10जनालाई भन्यो 200-300 पुग्छ, त्यो अर्कोले भन्छ होइन। त्यस कारणले हामीले यो अब चाहिँ जागरुक हुनु पर्यो। सिन्धुलीका जनताहरू हामी वीर जनताहरू हुने, अङ्ग्रेजलाई हराउने, त्यत्रो साम्राज्य जितेको, विश्व जितेको अमेरिकालाई हराउनु भने कम साहस हो त? हामीले त किन बिर्सिएको त? त्यो रगत हो, हामीले जगाउनु पर्यो। त्यो अब एउटा चाहिँ चुनाव लक्षित कार्यक्रम पनि, अर्को आन्दोलन पनि गर्छौँ। अब हाम्रो दसैँपछि राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, अब आन्दोलनको आँधीबेरी पनि हामीले उठाउनुपर्छ। र यो भ्रष्टाचारी सरकार जो नेपालीको रगत चुसेर हाड छाला मात्रै राखेर सबै युवाहरूलाई विदेशमा बेचेर जुन यसले चाहिँ मोज मस्ती गरिरहेको छ, यो सत्तालाई हामीले तुरन्त हटाउनुपर्छ। हामी दुवै सङ्घर्ष गर्नु, सडक सङ्घर्ष पनि गर्नुपर्छ, अब चुनावको अभियान पनि हामी लाग्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। हामी अस्ति काठमाडौँमा चाहिँ 77 जिल्लाका सल्लाहकारहरू, केन्द्रीय सल्लाहकारहरूको भेला गर्नुभएको थियो होइन काठमाडौँमा। बडो राम्रो कार्यक्रम भयो, सबै प्रशिक्षित भए होइन, सबै उत्साहित भए। र अब यो कार्यक्रमलाई चाहिँ हामी बुद्धिजीवीहरूले चाहिँ लागेर चाहिँ अगाडि बढाउनु पर्यो भनेर चाहिँ उहाँले आह्वान गर्नुभएको छ। पदाधिकारीहरू हुनुहुन्छ नि, उहाँ किन सिट ओगटेर बस्नुभयो? लाज हुनुपर्ने नि होइन? सिट ओगटेर बस्ने मात्रै हो त, सक्दैन भने छोड्दैन नि। अब पार्टीमा अब आउने मान्छे लाखौँ हजार हुन्छन् होइन। अब उहाँहरूले नेतृत्व दिन सक्नु भएन उहाँलाई हामीले राख्नु हुँदैन। यदि सक्रिय रूपले आउनुहुन्छ भने राख्ने, नत्र अब हामीलाई खाँचो छैन मान्छेको।
अधिकार छैन।
लाखौँ हजारौँ मान्छेहरू पूर्व मेची पश्चिम भारतको राप्रपामा प्रवेश गरिरहेको छ। अर्को कुनै विकल्प छैन भनेर सारा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू यहाँ जोड्यो, तछाड र मछाड गर्छ। सिन्धुली मात्रै अलिक पछाडि परेको हो, अरू जिल्लामा हेर्नुहोस् त कस्तो लहर छ। नेतृत्व हो, आफूलाई सक्रिय गराउन चाहँदैन त्यसले छोड्दैन क्या कुर्सी। त्यसमा हजारौँ युवाहरू आउँदैछन्, युवा युवतीहरू आउँदैछन्, त्यसले हामीलाई अगाडि बढाउँछन् भन्दै अब यहाँहरूको धेरै समय नलिउँ। अब हामीले सानो कार्यक्रम गर्ने, हामीले झुप्रोमा, हामी झुप्रो देखाउँछौँ युट्युबमा, हामी झुप्रो देखाउँछौँ, किन राप्रपा झुप्रो झुप्रोमा पनि पुग्दो रहेछ भन्ने कुरो थाहा होस् न, हो कि? किनभने राप्रपा गरिबको पार्टी हो, धनीको पार्टी होइन, यो गरिबको पार्टी हो भनेर हामी देखाउन चाहन्छौँ। त्यहाँ गरिबहरूले यहाँ साथ दिनु पर्यो, गरिबलाई उत्थान गर्ने पार्टी राप्रपा हो, अरू सबै लुटेराहरू भन्ने कुरो हामीले सम्झिनु पर्यो।
किसान गरिब।
र नेतृत्वले चाहिँ अब नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो। यो तालले चाहिँ नेतृत्व हुँदैन, नयाँ नेतृत्व ल्याउनु पर्यो, कि सक्रिय हुनु पर्यो कि छोड्नु पर्यो भन्दै जुन यहाँ हाम्रो कार्यक्रम भयो, यहाँ टोपबहादुरजी हाम्रो एउटा खम्बा हो राप्रपा। यदि उहाँले राप्रपालाई नजोगाए हामी यसरी बोल्न सक्छौँ त? पार्टी नै हुँदैन थियो। माओवादीले चाहिँ जङ्गलमा लगेर मार्न खोज्दाको पनि उहाँले यो पार्टीले चाहिँ को झन्डालाई चाहिँ समातेर राख्नुभयो। त्यस कारणले हामी यहाँ अहिले राप्रपा भनेर आएका छौँ होइन। त्यस कारणले उहाँ एउटा सम्मानित व्यक्ति हो, उहाँलाई अब उमेरले गर्दा हामीले धेरै दुःख दिनु हुँदैन। उहाँ एउटा अभिभावक गरेर अब युवाहरूले लाज लाग्नुपर्ने हो नि होइन। उहाँ त्यस्तो मान्छे चाहिँ अब अगाडि हिँडिराख्नु भएको छ भनेपछि हामीमा त्यो जोस आउनु पर्यो। अब।
वास्तवमा हामी यो देशमा माटो सुहाउँदो भनौँ अथवा चाहिँ हाम्रो परम्परा रीतिरिवाज र सनातन हिन्दू राष्ट्रको एजेन्डा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ र हामी पनि त्यही एजेन्डालाई, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा चाहिँ राम्रो, त्यही एजेन्डालाई चाहिँ अँगालेर हाम्रो पार्टी पनि हिँडेको छ। हामी पनि त्यसैमा हिँडेका छौँ। र यो 2046 सालमा पञ्चायत ढलिसकेपछि तपाईँको चाहिँ बहुदलीय व्यवस्थाको निर्वाचन भयो 2048 सालमा। त त्यसपछि 60-62 सालको चाहिँ जनआन्दोलनले अर्को एउटा गणतन्त्र घोषणा भयो। अहिले नेपालमा गणतन्त्र छ र गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा एक थरी गणतन्त्रवादी शक्तिहरू अगाडि बढिरहेका छन् र अर्को थरी चाहिँ अब जनताहरू चाहिँ गणतन्त्रवादीहरूले चाहिँ देशको विकास, उन्नति, शान्ति, सुरक्षा त सुशासन, विकास निर्माण कुनै पनि गर्न नसकेर त्यसको विकल्पमा चाहिँ अर्को पार्टी खोजिरहेका छन् र जनताले चाहिँ अर्को पार्टीको चाहिँ खोजिरहेका छन्। र हामी जनताका इच्छा आकाङ्क्षा, रीतिरिवाज, धर्म, संस्कृति, परम्परालाई जगाउँदै र हाम्रो पार्टीको एजेन्डा पनि त्यही भएको हुनाले अब चाहिँ देशमा छिटो चाँडो चाहिँ यो गणतन्त्रलाई समाप्त गरेर यो व्यवस्थालाई उल्टाएर परिवर्तन गरेर र यो संविधानलाई नै ध्वस्त गरेर नयाँ संविधानको व्यवस्था गरेर चाहिँ यो चाहिँ राज संस्था नेपालमा चाहिँ एउटा चाहिँ धेरै राजाहरू भए र एउटा राजा पाल्न सक्ने अवस्थामा न चाहिँ गरिब भएको देशमा दशौँ राजा भए। यी सबै राजाहरूलाई चाहिँ संविधानबाटै संविधान नै बदलेर व्यवस्था बदलेर चाहिँ संस्थाको रूपमा चाहिँ एउटा चाहिँ राजा लिएर अगाडि बढ्ने र व्यवस्थालाई अगाडि बढ्ने र धर्मलाई अगाडि बढ्ने भनेर चाहिँ यो राप्रपा लागेको छ। र हिजोको निर्वाचनहरूमा पनि तपाईँहरूले देखिहाल्नुभयो, तपाईँहरूले स्वतन्त्रसँगले चाहिँ भोट हाल्नु पाउनु भएन। भोट हाल्ने जनताहरूलाई पनि त भोटरहरूलाई पनि अन्य पार्टीका मान्छेहरूले अपहरण गर्ने, कोठामा लगेर थुनिदिने, लोभ लालचा गर्ने, लोभ लालचा देखाउने र चाहिँ स्वतन्त्रसँगले चाहिँ मत हाल्न नदिने। र विशेष गरी यो त फेरि माओवादी एरिया पनि हो, राप्रपाका मान्छेहरू देखियो भने हाम्रो चाहिँ वृद्ध हाम्रो चाहिँ तोप बाबुजी यहीँ हुनुहुन्छ, उहाँ चाहिँ संस्थापकदेखि नै राप्रपामा लागिरहनु भएको छ। 84 के अरे 81 82 वर्ष पनि हुन लाग्नुभयो, अझै पनि उहाँको जोस जाँगरलाई हेर्ने हो भने तपाईँ हामी युवा चाहिँ पछि हट्नुपर्ने छैन, पछि हट्नुहुन्न। अब यो चाहिँ पार्टी चाहिँ अब युवाहरूकै पालो, युवाहरूले नै अघि बढ्ने हो। केन्द्रमा पनि सबैको मनस्थितिमा नि उम्मेदवारका कुराहरू युवा अघि बढ, युवा अघि बढ भनिरहेको छ। त्यस कारणले हाम्रो पार्टीमा युवाहरू किन पछि हट्नु भएको छ? तपाईँहरू अग्रसर हुनुहोस्, त्यसको हामी पनि तपाईँहरूलाई साथ सहयोग दिन्छौँ। र युट्युबहरूमा हेर्नुहोस्, तपाईँको चाहिँ यो के अरे चाहिँ फेसबुकमा हेर्नुहोस्, अहिले चाहिँ विभिन्न सहरहरूमा धमाधम पार्टीमा चाहिँ प्रवेश गर्न चाहिँ मान्छेहरू तैँ छाड मै छाड भएर लागिरहनु भएको छ।
सबैलाई यहाँ बोलाउन भाइ।
तैँ काठमाडौँको चाहिँ ठाउँमा हेर्नुहोस् त प्रधानमन्त्रीको चाहिँ निवासमा चाहिँ युवाहरू छिर्न खोजिरहेछ, सिंहदरबारमा चाहिँ
के
तरकारी पकाउने।
युवाहरू छिर्न
चासी आमा
अँ, तरकारी पकाउनु परेन, प्याज काटिदियो।
खोजिरहेछ। सरकार चाहिँ भ्रष्टाचारी सरकार भयो भएर त्यसको विरुद्धमा आन्दोलन तय गरिरहेछ युवाहरूले।
यसलाई भराएर
हामीले पनि उनीहरूलाई साथ दिनुपर्छ र पार्टी पनि त्यतातिर लाग्नुपर्छ।
खान्सी चाहियो तर देशमा हाम्रो के छ भने हिजो अब यो पञ्चायती काल ढलेको बित्तिकै चाहिँ अब चाहिँ हामीले अब चाहिँ म दायाँ बायाँ नभइकनै यो पार्टीमा समावेश भएको हो। तर हिजो अब चाहिँ बहुदल आयो, के पायो? केही पनि पाइएन, केही गरेको छैन।
यताबाट आउनु न यता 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 पर नबस्नु नि, यतै लाइनमा बस्नु त, यहाँ आओस् क्या फोटोमा।
34-35 वर्ष यसले बितायो, यसले केही पनि गर्नु सकेको छैन भन्ने कुरो देखियो।
आउनु त, आउनु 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 भाइ,
हिजो पञ्चायतले गर्दै गरेन भन्थ्यो, तर पञ्चायतले भन्दा पनि यसले गर्नु सकेन।
यता यता बस्नु ल।
नसकेपछि अब चाहिँ के पायो त हामीले? यो जनताले के खोजिरहेछ
के बाबु?
ए माथि रजिस्टर छ अरे
र यो देशले के मागिरहेछ
ए छ।
आउनु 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 त तपाईँ म गर्नु।
भन्ने कुरो अब चाहिँ यो छ। तर अहिलेको नेताहरूलाई चाहिँ के छ भने नि उसलाई रमाइलो छ चाहिँ।
बस्नु
अब हिजो कोही अब चाहिँ होली खेलेर आउने अब चाहिँ नेताहरू छन्। हिजो कुनै अब चाहिँ ठोक्ने रोक्ने गर्ने चाहिँ अब चाहिँ नेताहरू माथि पुगेका छन्। त्यसले गर्दा होला अब चाहिँ तिनीहरूलाई यो शुद्धि दिएन, तिनीहरूको दिमागमा चाहिँ उ दिएन, नभएको कारणले यो देश कस्तो पर्यो भने नि हिजो अब चाहिँ मैले बुझेअनुसार चाहिँ एउटा अपराधीको चाहिँ सित खानु हुँदैन रे, यिनीहरूले अपराधीको सित खाएको छ। हिजो राजा र चाहिँ अब चाहिँ त्यो अपराधीको चाहिँ भान्सा चाहिँ नजिक नजिक रहेछ अरे। अनि भात त अब चाहिँ छड्किने बेलामा त त्यो अपराधीको सित राजाको चाहिँ अब चाहिँ उसमा पनि पस्यो, पसेपछि त त्यो खायो, त्यो खाइसकेपछि राजाले त कामै राम्रो गर्दैन अरे।
दाइ कहाँनिर आएछ तपाईँ? गाडीमा? गाडी बाइकमा?
अब चाहिँ राजाले त अब चाहिँ उल्टो उल्टो कुरा गर्छ अरे, अहिलेको जस्तै यस्तै अब चाहिँ नचाहिँदो काम गर्छ अरे। अह भनेर रानीले चाहिँ भनेछन्, अब यो सीता नपजुन्जेल अब यो राजाले यस्तै बोल्छन्। जब यो सीता अब चाहिँ पछि चाहिँ तपाईँको यो सत्य हुन्छ भन्ने कुरो नहोला। अब पछि त्यो सीता चाहिँ अब त्यसको त चाहिँ सक्यो, निक्लिसकेपछि चाहिँ फेरि पहिलेको दाँजोमा आएको थियो अरे कि राजा राम्रो काम गर्थ्यो अरे, अनि त्यो अपराधीको सीता खाएको छ कि यिनीहरूले, त्यही हुनाले अहिले यो राम्रो छैन देशमा। हामीले हेर्दैन, जनताले हेरेको छैन यति बेला। जनतालाई त अब चाहिँ थिच्ने मिच्ने धुत्ने लुट्ने अब यो गरिरहेछ भने अब हामीले पनि के बुझ्नु पर्यो भने साथीभाइले पनि अब राप्रपा भनेको चाहिँ राष्ट्रवाद, यो देशलाई माया गर्ने। अब चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कस्तो जस्तो लाग्छ भने हाम्रो पञ्चामृत जस्तो हो यो, हाम्रो चिनी जस्तो गुलियो राम्रो हो यो राष्ट्र पनि हाम्रो त्यस्तै हो। हाम्रो देश भनेको चाहिँ अब चाहिँ तपाईँको यो चाहिँ पञ्चामृत जस्तै देश हो यो, राम्रो जे पनि हुने। अब हेर्नुहोस् तपाईँको हाम्रो खेतीपाती जुनसुकै जे गर्दा पनि हाम्रो यो देशमा उब्जिन्छ। र अब चाहिँ त्यसो हुनाले हाम्रो देश धेरै राम्रो छ। अब हामीले चाहिँ के गर्नु, के सङ्घर्ष गर्नु पर्यो भने हाम्रो यो पार्टी मात्रै सङ्घर्ष गर्ने होइन। अब हाम्रो देशमा यो कृषिको चाहिँ अब चाहिँ आधुनिक कृषि क्रान्ति गर्नु पर्यो। क्रान्ति गर्नुपर्ने भनेको चाहिँ कस्तो भने अब चाहिँ हामीले त्यो कृषिमा चाहिँ बढी जागरुक भएर चाहिँ कृषिमा चाहिँ अब गर्नु पर्यो। यो कृषिभन्दा अरू देखिएन। हाम्रो देश बचाउने, हाम्रो देश मजबुत बनाउने भनेकै हाम्रो कृषिले गर्छन् जस्तो लाग्छ मलाई।
नमस्ते सबैजनाले नमस्ते।
हेर्नुहोस्, हामी अब यो अल्छी हुनु हुँदैन, हामी पार्टीमा छौँ, तपाईँ हामी भूप नै होला, अब चाहिँ वृद्ध नै होला, तर यो चाहिँ अब चाहिँ हामी कृषिमा चाहिँ अब हुनैपर्छ।
उता कहाँ घाममा बस्नु त?
हामीले अब चाहिँ जसरी पनि अब चाहिँ हामीले कृषिलाई बडो ध्यान दिनुपर्छ। कुनैले सुझाव दिने, कुनैले आफूले गर्ने, त्यो गरेपछि अब चाहिँ हाम्रो देशमा भोलि रोजगार यही छ हाम्रो देशमा, बाहिर जानु पर्दैन। अब यहाँ हामीले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ बाँझो जग्गा बाँझो राखेका छन्, बाँझो नराखिकन चाहिँ यहाँ गऱ्यो भने किन उब्जिँदैन?
अलि छोडेरै गरौँ न।
अर्काको देशबाट चामल ल्याएर खाएको छ, हाम्रै देशमा चाहिँ अब चाहिँ उत्पादन गऱ्यो भने हाम्रै देशमा पैसा रहन्छ, हामी नै धनी हुन्थ्यो नि।
राजु बुझ्नु भएन। अब सक्यो दाजु, अब अघि भनेको त्यो अब यहाँ कार्यक्रममा छ हामीहरू त।
यो अहिले अब बाहिरबाट चामल ल्याएको छ, बाहिरको लुगा लगाएको छन्। हेर्नु, हाम्रो नेपालकै लुगा लगायो भए देशमा, हाम्रो देशमा त पैसा रहन्थ्यो नि, अन्त त जाने थिएन। त्यो हुनाले हाम्रो चाहिँ अब चाहिँ यहाँ चाहिँ उत्पादन केही छैन, कल कारखाना छैन। कल कारखाना भयो खाइहाल्यो, अहिलेको बहुदलीले खाइहाल्यो, अब चाहिँ गर्ने के? अब हाम्रो राजाले भित्ता लगायो, हेर भने अब चाहिँ राजाको त त्यो शासन ऊ बेला राजा हुँदा कस्तो हुन्थ्यो, ज्यानको धनको सुरक्षा हुन्थ्यो। अहिले छ हाम्रो छैन। त्यो कारणले अब चाहिँ यो हामीले जसरी पनि राप्रपालाई, यो राप्रपालाई हलो भनेर सम्झेर चाहिँ हामीले भोट हाल्नुपर्छ, हामीले ध्यान दिनुपर्छ यसलाई। यो सत्ता हामीले यो राप्रपाको सत्ता ल्याउनुपर्छ। यो अहिलेको जुन अब भनौँ न यहाँ कर लागेको छ हामीलाई, यही करलाई सबै यो ग्वाङखोमा बगाउने चाहिँ काम गर्नुपर्छ। यी करलाई यसरी चाहिँ अब उडाउनुपर्छ, नत्र चाहिँ हाम्रो गुन्जाइस छैन। गरिबको ढाड सेकाइरहेको छ यहाँ। हेर्नु तपाईँको चाहिँ अब चाहिँ उता कर, यता उता पनि कर, एउटा जन्म दर्ता गऱ्यो भने त अब चाहिँ 310 रुपियाँ चाहिँ कर अब चाहिँ हामीले अब चाहिँ हेर सिफारिस 10 रुपियाँ भनेर लिइरहेको छ। यहाँ हामी जग्गा बेच्यो, मैले जग्गा बेच्यो तपाईँको, मैले त दुःखले नै जग्गा बेच्यो, अनि 10 लाखदेखि माथिको चाहिँ लाभान्श कर तिर्नुपर्ने कुन नियम ल्याएको त यसले?
7.5।
यस्ता यस्ता चाहिँ अब चाहिँ यसलाई त ध्वस्त गर्नुपर्छ, हामीले परिवर्तन गर्नै पर्छ।
लाभदायक कतिको?
यो अझै गणतन्त्रलाई समाप्तै गर्नुपर्छ हामीले।
9,79,900 रुपियाँसम्मको कर लागेन, कर लागेन।
हेर्नुहोस् अब यो प्रचण्ड र अब चाहिँ यहाँ चाहिँ अब चाहिँ रामचन्द्रले चाहिँ संविधान के को संविधान, यसको संविधानलाई लातीले हानेको छ।
10 लाख टप्नु साथ 7.5।
7,500।
यसले कति बेला लातीले हान्यो भने नि हाम्रो चाहिँ अब चाहिँ 6-8 जना मान्छे त मारेको हो नि कैलाली कञ्चनपुरमा। अनि त्यो रेशम चौधरी भन्नेलाई थुनेर राखेको थियो।
कति भयो?
थुनेर राख्ने मान्छेलाई संविधान दिवसको दिन चाहिँ त्यसले अब चाहिँ त्यसलाई आम माफी दिनुहुन्छ त? अब त्यो पनि त्यसको संविधान हो, त्यो संविधानलाई लातीले हानेको छ। के को संविधान त्यसको? के को गणतन्त्र? गणतन्त्रै आएको छैन यहाँ। के को गणतन्त्र? यहाँ त लुटतन्त्र चाहिँ आएको छ। गणतन्त्र भन्ने कस्तो हुन्छ भने जनताले भोट हाल्नुपर्छ प्रधानमन्त्री र चाहिँ राष्ट्रपतिलाई, अनि मात्रै गणतन्त्र हुन्छ जस्तो लाग्छ मलाई। भने अब चाहिँ हाम्रो देशमा सुरक्षित छैन। हामीले हेर साथी हो, कोही पनि तपाईँ हामी राप्रपामा लागेको मान्छेहरू अल्छी हुनु हुँदैन, जागरी हुनु पर्यो। तपाईँ हामीले पिर मार्का पर्यो, झै झगडा पर्यो भने हामी आफै आफैले मिलाउनुपर्छ। कुनैले अब चाहिँ कुनैले त थिचोमिचो गर्न आउँछ, त्यसलाई पनि हामीले नै हेर्नुपर्छ, हामीले नै कारवाही गर्नुपर्छ कि अब चाहिँ हामीलाई चाहिँ कुन समस्या परेको छ, जसलाई पऱ्यो भने थिचोमिचो गर्नु दिनु भएन। चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, जुनसुकैले होस् न, यस्तो चाहिँ त्यसलाई अब चाहिँ थिचामिचा गऱ्यो भने त्यसलाई उतार्नुपर्छ हामीले। हाम्रो पार्टी त्यसरी जानुपर्छ। हाम्रो पार्टी आल्छे हुनु हुँदैन, मिहिनेती हुनुपर्छ।